हामी यो रियल जेन्जी, जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन्जी भनेको रियल जेन्जी हामी हो।
पार्टीको झन्डा उठ्नु जरुरी छ, झोले भन। आतङ्ककारी तिमीहरू जेन्जी होइन, महेश बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भनेछस् नि, त होस्। तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत।
जेन्जी आन्दोलनका घाइतेहरूको विरोध र नाराबाजीले सिंहदरबार केही समय अस्तव्यस्त बनेको छ। सुरुमा छिर्न नपाएका उनीहरू दक्षिण गेटमा धरनामा बसेका थिए। आलो घाउ लिएर पुगेका उनीहरूको हातमा अस्पतालको रिपोर्ट समेत थियो। सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेपछि जेन्जी आन्दोलनका घाइतेहरूले प्रधानमन्त्री कार्यालय बाहिरै अवसरवादी मुर्दाबादको नाराबाजी गरेका छन्। आफूहरू जेन्जी आन्दोलनको घाइते भए पनि सुदन गुरुङ लगायत 10 जना अवसरवादी र नक्कली आन्दोलनकारी सरकार गठनमा हाबी भएको आरोप उनीहरूले लगाएका छन्।
अब शहीदको लास उठेको छैन, पार्टीको झन्डा उठ्न जरुरी थियो। जब कि शहीदहरूको लास उठेको छैन, तब पार्टीको झन्डा उठ्नु जरुरी छ, झोले भन। आतङ्ककारी तिमीहरू जेन्जी होइन, महेश बस्नेत। तैँले जसरी जेन्जीहरूलाई आतङ्ककारी भनेछस् नि, त होस्। तर नेपालीको आतङ्ककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत। याद राख, याद राख।
तपाईँले गृहमन्त्री
आफ्नो अधिकार माग्न जाँदा भ्रष्टाचार विरुद्ध हामी कसरी आतङ्ककारी भयौँ?
गृहमन्त्रीसँग हामी भेटेर माग राखेको छु होइन।
कसरी आतङ्ककारी भयौँ हामी?
हाम्रो कोही
24 घन्टाभित्र अपराधी, 24 घन्टाभित्र अपराधी जेलमा आउनुपर्ने। गुलाब गुलाब किन हिँडेको छ? भ्रष्टाचारी नेता
दिदी
24 घन्टा काम हो। पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा आउनुपर्ने हो। 2 हप्ताभित्र पनि चिना चाहिँ
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना। गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ। र गृहमन्त्रीले
सुदन गुरुङ भन तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ?
सुन्नु
त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता हत्यारा नेताको हात छ?
र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु दिदी
भन सुदन गुरुङ, पर्सनली च्यालेन्ज। तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त भएको छ।
अनि
जेन्जीको कोही लिडर छैन, एउटा लिडर बन्यो भने आफ्नो हो, आफू हो, हामी लिडर।
सुन्नु बेलुका आज बेलुकासम्ममा
देशको लागि मर्न पनि तयार छौँ, मर्न पनि तयार छौँ।
छानबिन समिति बनाएर आज बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
याद राख सुदन गुरुङ, सुदन गुरुङ तैँले याद राख।
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने,
तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि जेल गर्नुपर्छ। अनि देखेको तेरो कारणले 10वटा भोटे लगेर गएर, 10वटा भोटे गएर
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ।
मृतकको परिवारको मृतकको परिवारको
सुन, गोली खाए मौकाको फाइदा उठाइरहेछ। मेन हामीहरू थाहा छ, मेन जिन्जीहरू गोली खाएको, टाउकोमा गोली खाएको
रियल जेन्जी हामी हो, हामी हो रियल जेन्जी। हेर्नुहोस्, यहाँ जेन्जीको कुरा, यहाँ आएको साथीहरू हाम्रो तमामहरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत भएर हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन्जी भनेको रियल जेन्जी हामी हो।
अहिले सोसल मिडियामा आएर मान्छे
सुदन गुरुङको कारणले हो, सुदन गुरुङको कारणले हो।
त्यही हामीहरूको जुन माग छ नि, हामीहरूको जुन माग छ त्यो माग
रेस्पोन्स निभाउनु परेन लिडर भएको कारणले गर्दाखेरि सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो। सुदन गुरुङलाई बाहिर निकाल्नु पर्यो तपाईँहरूको थ्रोबाट। जब कि त्यो एउटा मान्छे कारणले आज देश फेरि हिजोको जस्तो हुन्छ भने सुदन गुरुङलाई निकाल्नु पर्यो बाहिर। त्यो जेन्जीको लिडर थियो भने 7 वर्ष आन्दोलन गर्नुको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेन्जीको जन्म हुनु पर्थ्यो।
एकचोटि भेट्नु
सुदन गुरुङलाई भेट्न चाहन्छु म। त्यसले गर्दाखेरि देश हिजोको स्थितिमा पुग्ने अवस्था देखेको छु मैले।
हामीले भेट्न
फर्स्ट स्टेसनमा त्यो व्यक्तिको कारण, त्यो व्यक्तिको नामले गर्दा म फर्स्ट स्टेसनमा छु। त्यसले सारा जनताको आँखा पट्टिबाट देख्छ म लिडर भनेर। जेन्जी पुस्ताको नाम खराब गरेको छ सुदन गुरुङले। प्लिज तपाईँहरूले एक्सन लिनुहोस्।
प्रधानमन्त्री कार्यालयबाट।
हामीले अहिले प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा। हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भनेको।
जति पनि जति पनि आउनु भएको छ जेन्जीको लिडर
प्रभाकर सर,
अवसरवादी मुर्दाबाद।
यहाँ बोल्नु, सुन्नु सुन्नु सुन्नु, यहाँ त सिस्टर बोल्ने हुन्छ।
मेरो एउटै मात्र प्रब्लम भनेको सुदन गुरुङ हो।
ओ
मैले तपाईँहरू देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको है।
यो हेर्नु त,
अनि जब सुदन गुरुङ जेन्जीको लिडर हो भने तपाईँको जेन्जीको लिडर हुनुपर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ। जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ
हामीहरू हस्पिटल,
यदि गर्दिन, यदि सुदन गुरुङ सुन मैले भने हामी यो अवस्था हुँदासम्म किन आएन? अर्को कुरा भनेको जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्ने त अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ। तेरो कारणले सुदन गुरुङ सुन, यत्रो दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ, घाइतेलाई उठाउन चाहन्थेँ, त्यही भएर म चुप बसेको। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु, कोही पनि लिडर नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप गरेको एजेन्डा के थियो? सुदन गुरुङ, तेरो 7 वर्षदेखिको आन्दोलन गरेको एजेन्डा के थियो? आजभन्दा 7 वर्ष अगाडि जेन्जीको लिडर जेन्जीको जन्म हुनुपर्थ्यो।
हिरासतमा हामी नै परेको, 2 दिन हिरासतमा हामी नै परेको, 2 दिनसम्म, थाहा छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।